हेलो साथीहरू, नमस्ते अनि नमस्कार सबैजनालाई। फेरि पनि तपाईहरुलाई मलेसियाको नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। एकदमै जिरो कस्टको डिमान्ड हो यो चाहिँ, फ्रि भिसा फ्रि टिकट। तपाईहरुलाई कुनै शुल्क पनि लाग्ने छैन। यदि तपाईहरुको सम्पूर्ण खर्च चाहिँ रोजगारदाता कम्पनी यानि कि तपाईहरु जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीले नै बेहोर्नेछ। त्यसको लागि चाहिँ तपाईहरु सम्पूर्ण कुरामा फिट हुनु पर्यो, पास हुनु पर्यो भनौँ न। मेडिकल, इन्टरभ्यू सबै पास हुनु पर्यो। र कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्ड साथै मलेसियाको अन्य जानकारीहरू पनि पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। साथीहरू आउनु सुरु गरौँ, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, के कामको डिमान्ड हो भनेर सम्पूर्ण जानकारी दिन्छु। तपाईलाई चित्त बुझ्छ भने मेन पावरमा सम्पर्क गरेर इन्टरभ्यू दिन सक्नुहुन्छ र यो कम्पनीमा आउन सक्नुहुन्छ। आउनुहोस् साथीहरू, तपाईँलाई म मोबाइलको स्क्रिन सेयर गरेर यो डिमान्ड जस्ताको तस्तै देखाउने छु। आउनुहोस्, मोबाइलको स्क्रिनमा तपाईँहरूलाई म देखाउने छु। त्यसको लागि चाहिँ म यहाँ मोबाइल खोल्दैछु। तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ कम्पनीको यो काममा के भन्छ भन्दा ओइल प्लम्ब वर्कर भनेको छ, ओइल प्लम्ब वर्कर भनेको छ। यहाँ दुईवटा, एउटै कम्पनी हो तर दुईवटा उ गरेर 50 जनाको डिमान्ड छ भनौँ न। यो कम्पनीको लागि 50 जनाको डिमान्ड छ। ओइल प्लम्ब वर्कर भनेको छ। र यो के काम हो त, ओइल प्लम्ब वर्कर भनेको के कामको लागि हो भनेर यसको बारेमा पनि जानकारी दिनेछु। त्योभन्दा अगाडि अन्य जानकारी यहाँ हेर्न सक्नुहुन्छ। मासिक तलब चाहिँ 1700 रिङ्गेट नै छ र कामदार भनेको त ओइल प्लम वर्कर भनेको छ र यहाँ 30 जना छ, अर्को 20 जना गरेर 50 जनाको हो। कम्पनी एउटै हो, तपाईँहरूले देख्नुहुन्छ तल र माथि गरेर एउटै हो यो चाहिँ कम्पनी। र यहाँ देख्न सक्नुहुन्छ मलेसिया सहरमै रहेको छ भनेको छ। यसको ब्रान्चहरू धेरै हुनसक्छ, त्यसैले मलेसिया मात्रै राखेको छ लोकेसनमा, एड्रेसमा। र 1700 हो बेसिक तलब भनेको, ओभर टाइम कम्पनीको नियमअनुसार भनेको छ। र काम गर्ने घन्टा भनेको चाहिँ 8 घन्टा र हप्तामा 6 दिन भनेको छ। अरू त सबै उस्तो नै हो, खाने सुविधा छैन, बस्ने सुविधा हुन्छ र करार अवधि 2 वर्षकै हुन्छ। त्यसै गरी यसको स्वीकृति मिति भनेको 2082 4 महिना 20 गते यसले स्वीकृति लिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। जुन वैदेशिक रोजगार विभाग मार्फत स्वीकृति लिएर यो डिमान्ड प्रकाशित गरेको छ। त्यसै डिमान्डको लाई चाहिँ म तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ स्क्रिन सेयर गरेर। र यो यहाँ देख्न सक्नु महत्त्वपूर्ण नोट भनेर यहाँ चाहिँ फ्री मेडिकल फ्री, सबै फ्री छ, निःशुल्क यातायात भनेको छ, निःशुल्क राहदानी भनेको छ। तपाईँले नयाँ पासपोर्ट बनाउनु भएको छ भने पासपोर्टको पनि तपाईँलाई पैसा फिर्ता दिन्छ। तपाईँले 5000मा पासपोर्ट बनाउनु भएको हुन्छ नि, त्यो पासपोर्टको पैसा पनि फिर्ता दिनेछ। त्यसै गरी निःशुल्क पिओ भनेको छ, सबै प्रक्रिया शुल्क सबै नलाग्ने, सेवा शुल्क कुनै नलाग्ने भनेको छ, सबै एकदम जिरो। तपाईँलाई यातायात खर्चसम्म भनेपछि अब तपाईँ आफै विचार गर्नुहोस्। यातायात खर्च भन्नाले तपाईँहरू आफ्नो घरबाट, गाउँबाट अथवा जहाँबाट भए पनि आफ्नो घरबाट मेन पावरमा आउँदा जाँदा लागेको खर्च र तपाईँको घर टाढा छ भने बस्नु पर्यो, खानु पर्यो, त्यो खर्च समेत रोजगारदाता कम्पनीले बेहोर्ने छ भनेर यहाँ सम्पूर्ण जानकारी दिन्छ। यो चाहिँ 100% हो। यो टर्नवेले यो पनि पर्छ, निःशुल्क पठाउनेमा यो मेन पावर पनि पर्छ। त्यसैले यो सुविधा चाहिँ 100% नै हो।
तर तपाईँ यो सुविधा लिनको लागि चाहिँ पास हुनु पर्यो, सम्पूर्ण कुरामा जानलाई योग्य हुनु पर्यो, त्यसपछि मात्रै तपाईँले पाउने हो। नत्र तपाईँ अनफिट भएपछि चाहिँ तपाईँको खर्च जति खर्च भएको छ त्यो खर्च चाहिँ पाउनुहुने छैन। यो कम्पनीको मेन पावरको नाम चाहिँ टर्नवे इन्टरनेसनल प्राली भनेको छ। यहाँ लोकेसन पनि देख्न सक्नुहुन्छ, घर नम्बर सबै, यहाँ टेलिफोन नम्बर, मोबाइल नम्बरहरू पनि, थुप्रो मोबाइल नम्बरहरू पनि छ यहाँ। यहाँ भनिराख्नु परेन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म पछाडि उमा पनि हालिदिनेछु यो नम्बरहरू, यहाँ सबै देख्न सक्नुहुन्छ। र सबै यहाँ देखिसकेपछि तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यो काम चाहिँ के हो भन्दाखेरि यो ओइल प्लाम वर्कर भनेको छ। तपाईँहरू नझुक्किने होला। यो भनेको चाहिँ प्लान्टेसनकै काम हो। प्लान्टेसन भन्नमा धेरै गाह्रो छ कामहरू भनेको भएर पनि मान्छेलाई झुक्काउनलाई पनि हुनसक्छ। ओइल प्लाम वर्कर भनेको छ। यो ओइल प्लाम वर्कर भनेको चाहिँ प्लान्टेसनमै पर्छ। यो पनि प्लान्टेसन तपाईँहरूलाई थाहा नै छ। प्लान्टेसन भनेको चाहिँ तेलको घारी होइन, तेल उत्पादन गर्ने त्यो दानाहरू ठुल्ठुलो भारमा त्यो दानाहरू काट्ने, बोक्ने, लोड गर्ने, त्यही नै हो। यो प्लान्टेसन क्षेत्रमै पर्छ यो डिमान्ड पनि। र यो मेन पावर भनेको चाहिँ टर्नवे इन्टरनेसनल प्राली हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनमा। तपाईँहरूलाई म अहिले ठुलोमा पनि देखाइदिन्छु यो मेन पावरको लोकेसन। त्यही नै हो साथीहरू, यो भनेको चाहिँ नझुक्किनु होला, प्लान्टेसनकै काम हो यो चाहिँ। ओइल प्लाम वर्कर भनेको छ दुइटैमै, यो चाहिँ नझुक्किने होला, त्यही नै हो। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को नयाँ दिन नयाँ भिडियोमा नयाँ जानकारीमूलक भिडियो साथै नयाँ नयाँ डिमान्डहरू लिएर आउनेछु, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुनेछ। त्यो मात्रै मैले तपाईँहरूलाई जानकारी दिने हो जस्ताको तस्तै, किनभने सबैजनालाई थाहा हुँदैन कुन डिमान्डहरू कहाँ कहाँ हेर्ने, कसरी हेर्ने भन्ने। जतिजनालाई थाहा छ त्यो त एकदम राम्रो हो, र धेरैजनालाई थाहा नहुन पनि सक्छ, त्यसैले भिडियो मार्फत जानकारी गराएको छु। त्यही नै हो, यो ओइल प्लाम भनेको चाहिँ प्लान्टेसन भित्रै पर्छ, प्लान्टेसनकै काम हो, नझुक्किनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। जय नेपाल।